When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
Comedy Cafe.
Hello and namaste, ladies and gentlemen, boyfriend and girlfriend, beautiful woman and handsy handsy man. Kendrabindu टेलिभिजनबाट प्रसारण भइरहेको साप्ताहिक कार्यक्रम कमेडी क्याफे लिएर हामी उपस्थित भइसकेका छौँ र तपाईँको उपस्थितिको लागि पनि म स्वागत गर्न चाहन्छु कमेडी क्याफेको कमेडी मास्टर नवनवीन खतिवडा।
अनि म तपाईँहरूको रमाइलो साथी भरत मणि। होइन दर्शकवृन्द, काठमाडौँमा के साह्रो जाम बढेको हो। 10 बजे अफिस भ्याउनु छ भने घरबाट 8 बजी अनिवार्य निक्लिनुपर्छ। काठमाडौँको जामभन्दा पाउरोटीको जाम कति मिठो मिठो। हाम्रो काठमाडौँ लास्टै बिजोग छ। जेब्रा क्रसिङ पनि छ, आकाशे पुल पनि छ, तर मान्छेहरू त्यसको प्रयोग गर्दैनन्। जताततैबाट हारा लुस वारी र पारी जानेको भिड देखिन्छ। अब जाम पनि हेर्नु न कस्तो परेको हुन्छ भने, अब घरबाट बिहानै त निक्लिन्छ, जाममा एकदम टाइम पास गर्न गाह्रो हुन्छ। छेउमा राम्री स्कुटीवाली थियो भने त जाम पनि रमाइलो टाइम पास हुन्छ, थिएन भने त के हेर्नु, सम्झिने बस्ने। हुन त काठमाडौँको बाटै सानो छ।
जाम हुनुमा काठमाडौँको बाटोको मात्र दोष छैन के, हामी सबैलाई हतार हुन्छ।
अनि त्यो त
अब हतार नभएका मान्छेहरू चाहिँ फेरि पुलको माथि बसेर रमिता हेरेर बसिरहेका हुन्छ। यो देखेर काठमाडौँको बाटोले सहन नसकेर आज मलाई एउटा पत्र पठाएको छ, होइन?
हो र। यो फोनको जमानामा पत्र के गर्नु, एक कल गरे भइहाल्थ्यो।
अलिक गम्भीर हुन सिक न यार। यहाँ पत्र पठाइसक्यो काठमाडौँको बाटोले। हामी गाली गर्छौँ नि सडकलाई, बाटो बिग्रियो, कसैले बनाएन, धुलो उड्यो, छ्याप्यो भनेर भन्छौँ नि, थुक्क सडक भन्छौँ नि। काठमाडौँको बाटोले आज एउटा पत्र पठाएको छ, दुखेसो छ।
ल पढ नि त हेरौँ,
डियर कमेडी क्याफेका सरहरू, म बाटो,
सरहरू नै भनेको छ।
म धेरै अगाडिदेखि बिरामी छु। सबै मलाई थुक्छन्, मेरो गल्ती चाहिँ के छ? कमजोर पिच बनाउँछन् मान्छे, टायर बालेर मेरो अनुहार बिगार्छन् मान्छे, मेरो नाममा कमिसन खान्छन् मान्छे, मलाई खोपेर बिजुलीको पोल हाल्छन् मान्छे, ढल पानीको पाइप छिराउँछन् मलाई भ्वाङ पारी पारी, अनि मलाई नै थुक्छन् अनि भन्छन् छी बाटो। मलाई रुन मन लागिरहेको छ। बेला बेलामा मेरो शरीरमा भमरा र लुतो आउने गर्छ। उपचार राम्रो हुँदैन। बाटोमा खाल्डाखुल्डी पऱ्यो भने कि यो चाहिँ। बाटोका डाक्टरहरू भुँडी हल्लाउँदै हिँड्नमा ठिक्क छ। मेरो भुँडी फुटेको कसैले देख्दैन। कोही आउँछ प्वाक्क खन्छ, अर्को भ्वाक्क पाप्रा उकाउँछ, ड्याम लात्तीले हान्छ जान्छ। त्यति मात्र कहाँ हो र, मैमाथि फोहोरको डङ्गुर थुपार्छन् अनि थुक्क भन्दै मलाई नै घृणा गरेर हिँड्छन्। राम्रो लुगा लगाएर चिटिक्क परेर मात्र के गर्नु, तिनको मन कहिल्यै मतिर फर्किएन। फोहोरको पोको पारेर घरबाट फुत्त मेरै ढाडमा फाल्छन्, कहिलेकाहीँ त मेरो नाकैमा पनि पर्छ। डियर कमेडी क्याफेका सरहरू, सबैभन्दा भाग्यमानी त न्यु रोडका अन्तरे दाई र दरबारमार्गका जन्तरे दाई हुन्। ठमेलका दाई पनि थिए, अहिले अलि बिजोग छ तिनको बिचरा। छोटा छोटा लुगा लगाएका राम्री राम्री युवतीहरू हिँड्छन्। एक दिन एउटाले मलाई सोध्यो, दाई युवतीहरूले हिलले टेक्दा त साह्रो दुख्छ होला नि। मैले मुस्कुराउँदै भने, भाइ युवतीहरूको हिलले टेक्दा त अकुपञ्चर गरेको जस्तै फिल हुन्छ। है, सडक पनि बेला बेलामा फिलिङ्समा आउँछ क्या यार। ल तिमी पढ अब।
डियर कमेडी क्याफेका साथीहरू, मलाई विभिन्न बहानामा ठेकदारहरूले बलात्कार गरिरहेका छन्। आज म माथि उफ्रिनेहरूलाई मैले नै ठाउँमा पुर्याएको छु। मन्त्री, प्रधानमन्त्री, नेता, सभासद भनाउँदा सबैलाई, तर पनि ती भुँडी हल्लाउँदै हिँड्छन्। मलाई कहिले गुणको पैँचो तिरेका छैनन्, मलाई वास्ता गरेका छैनन्। साथीहरू, तपाईँहरूलाई थाहा छ नि, बुढाबुढीको दाँत फुक्लेर हाँस्दा कस्तो देखिन्छ, त्यस्तै हालत बनाइदिएका छन् मेरो पनि। कसैले मेरो वास्ता गरेको छैन। साथीहरू, आत्महत्या गर्नुभन्दा अगाडि यो पत्र कोरेको छु। अब मलाई कतै नखोज्नु होला। म जस्ता अरू बाटोहरूको हालत पनि यस्तै छ। तपाईँहरूले नै सुनाइदिनुहोस् है। उही तपाईँ हिँड्ने अभागी बाटो।
बिचरा बाटो अन्तिम घडीसम्म पनि रुँदै लेखेको यो पत्रले साह्रै नै मन छोयो। त्यसैले बुझौँ, सोचौँ र आँखा च्याती च्याती हेरौँ। अरू यस्ता धेरै बाटोहरू पनि नमर्लान् भन्न सकिन्न र त्यही बाटोमा हिँड्ने चिल्ला गाडी लिएर हिँड्नेहरू पनि नमर्लान् भन्न पनि सकिन्न।
ओके, यो विषयलाई यहीँ थाती राख्दै सम्बन्धित निकायको ध्यान जाओस् हामी चाहन्छौँ। र आजको कमेडी क्याफेमा उपस्थित हुनुभएको छ हाम्रो पाहुना, नप्रतिभा हास्य कलाकार भनौँ या तपाईँहरूले रुचाउनु भएको कलाकार फुलन्देकी आमा अर्थात् उमेश राई।
लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। बच्चा बेलामा सुनेको यो गीत है, आजसम्म यत्रो भयो यो गीतको अर्थ बुझिएन, तर पनि गीत चाहिँ लास्ट दामी लाग्छ ल मलाई। मामा नौकला बिन्दासले गाउने हो। सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, कम्ता मजा आउँछ।
हरि ठ्याक्क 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 भनेर बसिया छ, के गर्ने यो खाली ठाउँमा?
नयाँ जुत्ता हो,
अहिले मार्छु, अहिले के ताल हो यो तिम्रो?
फेवा तालो।
हरि के ताल हो यो तिम्रो?
के ताल हुनु हो, बेगनास तालो। यस्तो बिन्दास भएर मान्छे बसिरहेछ, प्वाक्क एकै ताल दिन जस्तो कुरो गर्छन् यार।
खाली ठाउँमा यस्तो गरेर होइन, कहाँबाट बोल्न आउँछ यस्तो?
कहाँबाट बोल्न आउँछ?
डुबाउने भए
चाबेल गौशाला कोटेश्वर हुँदै बोल्न आउँछ तिमीलाई बुढा। आथा
खुर्क यहाँ पुछ, यहाँ पुछ, यो खाली ठाउँमा के गरे यो?
आथा कसम
छिटो पुछ, फुलन्देको आमा आउँदैछ, छिटो छिटो पुछ, यहाँ छिटो पुछ।
कसम कसम।
कसम कसम अहिले मार्छु अहिले।
गोफले डाकाले मर्ने गरी हानी गयो नि। कता पुस्ने होला, गालो पनि त्यत्तिकै तातो भइसक्यो। डरै हानेर गएको छैन, फुलन्देखि आमा ल्याउने कि को ल्याउने त थाहा पनि छैन।
लाइछौ फेसन चिन्न लिन सक्ने आइछ फेसन भान्जा। यता हेर त फुलन्देखि आमा हाई गरिदेऊ।
नमस्कार।
उता सर न यहाँ हालु बसौ यता
म बुढी मान्छे के हाई गर्नु, यहाँ बस्नु पर्ने?
बसौ न, बसेरै कुरा।
लु घुम्ने कुर्सी रहेछ, अलिअलि गर्दा छुटी जान्छ होला म बुढी मान्छे।
यस्तो बनाइदिन्छु।
लु यताउति बसेर समाउनु है।
ल मिलाउ है भान्जा, त्यहाँ मिलाउ। ल म चाहिँ यहाँ बस्छु, तिमी त्यहाँ बस। भान्जा खोइ
यता
जाऊ गएर कफी लिएर आऊ त दुईटा।
मामा सुन्नु न। हस्
कफी लिएर आऊ न, जाऊ छिटो।
हस्
ल जाऊ,
लु मामा भान्जाको कुरा चाहिँ साह्रै मिल्दो रहेछ है।
एकदम मिल्छ। अनि हाम्रो कमेडी क्याफे कस्तो लाग्यो? उता उता घुमेर आयो होइन?
एकदम राम्रो लाग्यो यो कमेडी क्याफेमा म पनि आएकी छु, एकदम खुसी छु। म फुलन्देको आमा अनि आएकी छु, खुसी छु भनेर मात्रै हुन्छ। यो कमेडी क्याफे कार्यक्रम त दर्शकहरूले हेरिराख्नु भएको होला, उहाँहरूलाई त मैले गर्नै पर्छ नि त नमस्कार होइन।
हो ल एकचोटि भनिदेऊ त।
लु नमस्कार छ है, म फुलन्देको आमा कमेडी क्याफे कार्यक्रममा यति ह्यान्डसम बुढो मान्छेसँग भेट भएको छु। अब खोइ भान्जा पनि कता चिया कफी लिन आउनु भएको छ, आउँछ।
मामा कफी ल्याउने र भने
है भान्जा मार्छु अहिले, कफी लिएर आइहाल छिटो।
हो कसम।
हो छिटो अहिले जाऊ, छिटो लिएर आऊ न, बेजत नगर।
लु यो मामा भान्जा हानहान गरेर म बुढी मान्छेलाई किच्याउने पो हो कि, अलिकति कन्ट्रोल गरेर है मामा बुढा, यो के भान्जाको मामा।
अनि फुलन्देखि आमा पहिला त झनै सेक्सी थियौ, अहिले झन् झनै सेक्सी भइसक्यौ, के भएर हो?
के हुनु नि जमानाले नि, अब पहिला अब त्यति मान्छे त्यति धेरै अब होइन सोझा साझा हुन्थ्यो, अहिले त जमाना जम्मै सेक्सी भयो, जमानै सेक्सी क्या नि, जम्मै मान्छेहरू पनि सेक्सी सेक्सी हुँदै जाँदैछ, त्यस्तै होला फुलन्देको आमा पनि।
बुढेसकालमा झन् झन् सेक्सी।
मामा त्यो कफी चाहिँ नि दुध हालेको ल्याउने कि कालो?
के भो? अलि भएर आऊ त, मार्छु है म तिमीलाई। खुरुक्क लिएर आउन भने कति दुःख दिए।
अनि दुध हालेको खानुहुन्छ कि कालो खानुहुन्छ त्यो सोध्नु पर्यो नि।
ल्याऊ कफी चाहिँ ल्याऊ ल पहिला छिटो।
ल
यो भान्जा मामाको झगडा त यस्तै हो दिनको दिन।
होइन भने कस्तो छ भन्दाखेरि भान्जालाई एउटा चिज लिएर आऊ भन्नु 10 फेरि सोध्छन्, लास्टमा कसम भनेर जान्छन्, त्यस्तो छ क्या।
ल अच्छा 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 पोलो पोलो पोलो
लु अहिले घोप्ट्याउँछ कि क्या हो?
के तालले ल्याउँछन् ल्याउँछन् यो।
बोजू सेवारो।
लु सेवा नानी, लु ल्याइदिएको त अघि हल्ला गर्दै
आयो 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 फुलन्देकी आमालाई मलाई खोइ
तपाईँको त बिहानदेखि घिच्चा घिची किन खानु पर्यो?
ल्याऊ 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 भान्जा एउटा ल्याऊ ल्याऊ न, ल्याऊ न।
नल्याउँदा नल्याउँदा
दिनु नि हौ, मलाई साह्रै उहाँको माया लाग्छ।
हो र?
अँ
ल
कि त ल्याउनु कि त म यही दिन्छु है फेरि।
सुन्नु न।
ल
हस्
ल ल खाऊ
के नभन्न आँट्यो उनीहरू। अनि लु
खाऊ खाऊ।
अब तपाईँको पनि आउँछ नि, सँगै पिउँ न।
कतिखेर ल्याउँछ नि एकछिन सल्लाह गर्ने हो कि।
ऊ ल्याइगयो नि त केटा, एकदम राम्रो रहेछ।
ल गोफ्ले मामा, मैले जुठो हालेको छ।
ल
भनेर त भन्दिनँ, चोखायो
ल खाऊ एकचोटि।
लु
कमेडी क्याफेको हाम्रा भान्जाले बनाएका।
सबै बुलाकी डुबो है।
अनि के डुब्नु त हौ, यहाँ झुन्डेको छ बुलाकी नै, अरू झुन्डेकोबाट अरू डुब्थ्यो होला नि त। अब झुन्डेको बुलाकी छ यहाँ, अब बुलाकी नै डुब्थ्यो।
पहिला तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो जमानामा,
त्यस्तै त्यस्तै भनौँ न, साइड हान्थ्यो बुढोले मलाई।
साइड हान्न बाहेक उनलाई सेन्टर हान्नै आउँदैन, हान्ने नै साइड त हो।
त्यो सेन्टरमा नहानेर त अहिलेसम्म बिहे नभएको नि त।
नानी त्यस्तो के कुरो गरे होला मामालाई लाज लाग्छ क्या त्यस्तो कुरो नगर न।
लजाउनु पर्दैन कुरा हो।
त्यही त कुरा हो, कफी पनि पिँदै गरौँ होइन।
लु
बुलाकी डुबाउँदै पिउँ बोजू, गोफ्ले मामा खानु।
जे होस्, भान्जाको रङ्ग ढङ्ग नभए पनि कफी चाहिँ यति राम्रो बनाएर ल्यायो क्या।
त्यस्तो होइन।
नि लु
अनि कहाँ बस्थ्यौ क्या काठमाडौँमा?
काठमाडौँ ठुल्ठुलो बिल्डिङ भएको घरको एउटा सानो कोठामा बस्छु, ठुल्ठुलो
क्या साइड हानिरहेछ नि यार अहिले पनि।
काठमाडौँमा अनि इलम धन्दा के छ?
छ, चल्दैछ गर्दैछु। अब इलाम धन्दा भेटेपछि भनौँ। अब ठ्याक्कै बसेको कुरा मेरो काम धन्दा देखा पनि पछि लाग्छ कि क्या हो तिम्रो मामा?
कन्फर्म, ल कन्फर्म।
उता नभन्नु है, यता मात्रै सुन। काम धन्दाहरू चल्दैछ यसै
यसै चल्दैछ?
चल्दैछ।
ए ल ठिक छ ठिक छ।
मैले म बुढी मान्छेले गर्नुपर्ने कामहरू गर्दैछु नि त।
अनि एउटा कुरो क्या फुलन्देको आमा सानामा गीत गाउने गरेको थियो त्यस्तो होइन, एउटा गीत ठ्याक्कै ल भान्जालाई पनि सुनाइदिनु पर्यो एउटा गीत। ल खै
लु यता मामाबाटै सुरु गरौँ न त, गीत म पनि गाउँछु।
अँ ल अँ
मैले ल। ए फुलन्देखि आमाको नाकमा ठुलो झुम्का छ, ठुलो झुम्का छ, त्यही झुम्का देखेर म पछि लागेको छु।
थैट, यस्तो पनि गीत हुन्छ?
कस्तो हे अङ्गुर खानु पाकेको झुपाको, पाकेको झुपाको, के गीत गाएको फेदना टुपाको,
पाएको
बल्ल
बल्ल पर्यो
पर्यो
पर्यो निर्माया
निर्माया
निर्मायामा
माकुरी
माकुरी जालैमा।
जालैमा
जालैमा।
त्यत्तिकै रहेछ हौ यो बुढो मान्छे। अब म धन्न यसको पछि जमानामा लागिनछु। फुलन्देको बाउले लगेर राम्रै भयो, साहित्य हान्थ्यो, गीतै गाउनु आउँदो रहेनछ।
टाइपको हो क्या मान्छे। Reply reply.
भान्जा देऊ न, भान्जा देऊ,
ए मिलो, मिलिरहेछ।
हे त मिल्यो।
हे मिल्यो है, ए फेरि मिल्यो।
अलि डराइदेऊ है।
मलाई पनि रिस उठ्यो अहिले फेरि जुरा लगाएको नङ पालिस लगाएको हातले कुटाइ खान्छ है।
टिस्यु हालिदेऊ।
सरी, म हे दिँदैछु त होइन। हे फुलन्देको आमाको गीत सुनेर के साह्रो हाम्रो मामा खस्किएको, के साह्रो हाम्रो मामा खस्किएको, दुईजना मजाले गफ गरेर होला एकदमै धेरै मस्किएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माकुरी जालैमा। ल त ल अब गाउँछु।
गाउँदो रहेछ है अलिअलि, मामा भन्दा चाहिँ भान्जाले पारा ल्यायो।
ल्यायो ल्यायो, मलाई आउँदैन। ल एकचोटि कफी खाऊ न।
तपाईँ पनि लिनु नि, म पनि लिँदैछु।
ल लिउ लिउ लिउ।
आमै डुबी नै सकेछ।
झुन्डेको छ बुलाकी, अनि अरू के डुब्छ त? अरू झुन्डेको भए त अरू डुब्थ्यो भन्दैछु अघिदेखि, भान्जा सोधेको
त्यही त
कस्तो बोजू पनि
सोधेको।
हाम्रो कुरो कुरो मन सबै मिलिसक्यो।
कस्तो कस्तो बोल्ने क्या है। कस्तो कफी मिठो छ,
ठिकै छ।
गुलियो छ कि?
अब मिठो छैन भन्दाखेरि बनाउने मान्छे कहिले अनुहार फेरि कुहिएला यहाँ ठाउँको ठाउँ।
त्यसो गर्न हुँदैन, मेरो भान्जा हुन्।
ठिकै छ।
ठिकै छ। त्यसो भए त्यसको उपलक्ष्यमा एउटा गेम खेलाउँछु नि त म।
के गेम? फुटबल?
फुटबल खेल्न त तिम्रो खप्पर, खप्पर त भन्ने मिल्दैन क्या र, तपाईँको ठाउँ हुनु परेन यहाँ।
खप्पर भन्दा अहिले दिन्छु एक थप्पर। अनि
म बोजू गाउनु पनि हुन्छ कि अनि सार मिलाएको।
ठिक छ ल ल ल के ल
ल एउटा गेम खेलाउँ, यस्तो गर्नु नि हात,
यसो गर्नु लु।
अलिक अम्ला यस्तो यस्तो गर्नुपर्छ। अब म यस्तो यस्तो गर्नु तपाईँ होइन, म के के सोध्छु तपाईँ पनि उत्तर दिँदै यस्तो यस्तो गर्दै बस्नुपर्छ है, हुन्छ?
ल हुन्छ।
अब स्टार्ट गर्नु है। ल बोजूको नाम के हो खोइ त?
फुलन्देको आमा,
अनि यस्तो गर्दै गर्नु न, किन अड्किरह?
फुलन्देको आमा
अनि घर कहाँ हो?
उता पूर्व भोजपुर,
भोजपुर कहाँनिर?
रानी बास।
त्यस्तो रानी बासा भन्नु पर्दैन क्या, यसो भन्दा रानी बास भन्दा हुन्छ क्या,
रिस उठ्दो के गेम हो? यसो घोचेको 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 अलि यता चाहिँ घोच्छु अनि।
गर न अनि कस्तो रिसो।
गर्नु न। अनि रानी बास घर भएको काठमाडौँ बस्नु थाले कति भयो?
4 महिना।
4 महिना भयो। अनि कति पढ्नु भएको छ बोजूले?
थुप्रो परेको छु।
जान्ने बुझ्ने हुनुहुन्छ है?
ठिकै।
अनि बुढा चाहिँ कहाँ छ तपाईँको?
मेरो बुढा हङकङमा हुनुहुन्छ, फित्तिको कमाउँदैछ।
ए कमाउँदै हुनुहुन्छ? अनि हङकङको बुढी भएर पढेको मान्छे भएर केटाकेटीले यस्तो के यस्तो यस्तो गरिरहेको छ नि?
के हाँस्या नि?
मलाई पहिल्यै थाहा थियो।
जस्तो मामा त्यस्तै भान्जा छि, म त मन परेन है।
फलप बनाइदिन्छु म त गेम खेलाएर है।
कति न ठुलो
कफी खाने लिपस्टिक लागेको चाहिँ बोजूकै हो है।
रिस उठो फुलन्देकी आमा।
रिस के उठ्नु, अहिले उठ्दैन।
के चाहिँ उठ्यो त?
रिस उठेर के आफ्नो आफ्नै घुँडा टोके त हो नि। अब यता टोकौँ भने अनुहार जनुहारको के टोक्नु, यता टोकौँ भने बच्चा छ।
म त फुलन्देको साथी त हो है बोजू।
को नि?
को नि?
अरू अरू के के कुरा गर्नु?
अब मामा।
हजुर।
अनि माइजूलाई, ए माइजू भन्ने आएछ के अरे, बोजूलाई ननचाउने यहाँ?
नाच्छिन्, यति राम्रो नाच्छिन्, पहिला पहिला नाचेर होइन एउटा पाटो अर्को पाटोमा मिलाइदिन्थिन् हो कि होइन?
त्यो नाच्नु त म त पहिलादेखि झिल्को रङथेँ नि त।
लौ त लौ,
ल
फुलन्देको बाबु पनि नाचेको।
लौ त लौ,
एउटा गीत गाइदिन्छु, नाच्नु न त लु।
बोल्नै नआउने मान्छेले अब के गीत गाउँदो होला, तै पनि अब रमाइलो यसो।
होइन ठिक नाच्देऊ न।
कम त राम्रो स्वर छ मेरो।
अँ मै
ल कम्मरमाथि पटुकी गाइदिउ।
सुरु गरिहाल्दा हुन्छ। ल
लु
अनि के कम्मरमाथि पटुकी छ, अब त्यही गाइदिनु नि।
लु मामा सुरु गर्नु।
ल ल, माथि पटुकी पटुकी माथि घैला घैलामा कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बेइमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम फुलन्देखि आमाको जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बैमा, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो
नाच नाच भन्दै त मौकामा चौका पो हान्न खोजेर चाहिँ यता यता मात्रै हेर्छ। नाच भनेको यता यता तल सबै हेर्नुपर्छ, यहाँ मात्रै हेर्नुपर्छ। अब नाच्दिनँ म।
म त होइन, म त मेरो त बोजू हो नि त।
बोजू भन्दै यता मात्रै हेर्छ, बोजूको त अनुहारमा हेर्नुपर्छ, आशीर्वाद दिन्छ।
ए सरी ल, गेम भन्दा पनि एकदम खतरा क्वेसन छ, सोधौँ?
आशीर्वाद दिन्छ। सोधौँ न त, जानेको भन्छु, नजानेको अब के कारबाही पर्दिनँ होला।
सोधौँ? एउटा हेलिकप्टरमा नि 100वटा ढुङ्गा अड्थ्यो रहेछ। अनि त्यो ढुङ्गामा चाहिँ एउटा पाइलटले 101वटा ढुङ्गा अटाएछ। अनि 101वटा ढुङ्गा अटाएर हेलिकप्टर उड्यो। उड्दाखेरि ल्यान्डिङ गर्ने बेलामा 100वटा मात्रै ढुङ्गा पुगेछ। एउटा ढुङ्गा कहाँ गयो?
एउटा ढुङ्गा।
अब एउटा ढुङ्गा खोइ कहाँ गयो कहाँ गयो, उड्दा उड्दै झरी गयो होला नि त।
मिल्यो मिल्यो,
ल के सोधे यो, के सोधे यो?
एकैचोटि मिल्यो।
मलाई पनि हाँस उठिजान्छ। अब प्रश्न सोध्ने उस्तै छ, सोध्ने उस्तै छ, जवाब दिने अब उस्तै छ, कति हाँस्नु।
अब एउटा ढुङ्गा झर हो मिलो रे। ल
यसको भरे पनि फेरि छ कि, त्यही भएर अहिलेलाई चाहिँ मिल्यो। अब बोजूको खास यो गोफ्ले मामा अनुहार न दनुहार नपरे मामा कति औँ बोयफ्रेन्डमा पर्छ नढाँटी भन्नु त।
नभनौँ होला, लाजै मर्दो। अब चाहिँ कति बनाउनु छ, फेरि तर्सी जान्छन् त्यो बाँकीहरू पनि।
अनि तपाईँ हामी गोफ्ले मामा एक दिन माछा मार्नु गयौँ। कहाँ भन्दा हाम्रैतिरको काबेली खोलामा। काबेली खोलामा काबेली खोलामा गएको।
म पनि गएको,
अब बोजू र म चाहिँ माछा मार्नु गयौँ, मामालाई चाहिँ पुलमाथि राख्यौँ हामीले।
म हेरेर बसिरहेको छु त्यहाँ।
हेरेर त तिम्रो आँखामा कसले छारो हान्दा छ नहेर्नलाई। अनि त्यहाँदेखि तपाईँ र म माछा मारेर आउँदाखेरि मामा त पुक्लुकै टाउकोमा खुना निक्लिएर लडिरहेको छन्। कसरी त्यस्तो भयो
ल
खोइ को त हो?
भन्नु पऱ्यो तपाईँले, कसरी त्यस्तो?
अनि मेरो एक्स बोयफ्रेन्ड कि के भन्दो रहेछ नि त अहिले अर्को, होस् त्यस्तैले हानेर अब ढालिदिएको होला नि।
मलाई चाहिँ किन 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 रगत आउने गरी ढाल्ने त्यहाँ, किन रगत आउने गरी ढाल्ने त्यहाँ?
होइन त्यो यसो मेन्जो मेन्जो है।
अनि के रगत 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 निस्कुन्जेल चाहिँ उभाउनु त, रगत निस्केपछि त ढालिजान्छ। त्यस्तै भएको क्या, नारिसाउनु नि।
त्यहाँ लड्यो कसरी मामा, लड्यो कसरी लु भन्नु त।
कुन त ठुलो माछा देखेर होला, के भएर त?
होइन त्यो अघि माथि हेलिकप्टरबाट झारेको ढुङ्गाले मामालाई लाग्यो।
भान्जाले कुरो चाहिँ ल्याउने रहेछ है। जस हेर्दा गुवाचे गुवाचे देखिन्छ कि, तर पनि कुरा चाहिँ मिठो मिठो गर्छ।
अघि
ए अघिको ढुङ्गाले मलाई लाग्यो।
खस्नु त खसेकै रहेछ नि त। मैले पनि नराम्रो जवाब त कहाँ, नमिल्ने जवाब त कहाँ दिएको रहेछ त।
त्यति बेला मलाई उडाएको थियो होइन। अनि अब बोजूलाई क्वेसन पनि सोध्छु, क्वेसन देखाइरहेको
लु साह्रै मजा आउँदैछ कमेडी क्याफेमा त।
हो कफी खाने
यो कफी भन्दा पनि कुरा चाहिँ मिठो छ है यो क्या।
हो, कफी खाऊ।
कफी खाऊ नि त एकचोटि। 1 10 100 हजार 10,000 करोड 10 करोड अरब, यसपछि के आउँछ?
खराब
अह मिलेन।
आउँदैन।
अरब पछि अमेरिका आउँछ होला उता।
आउँछ चाहिँ
अनि अरब पछि के आउँछ त?
दुबई, कतार, मलेसिया।
अरब तिनीहरू गइसक्यो त।
हो त्यही त हो नि दुबई।
अनि त्यसपछि त अमेरिका आउनु परेन। लु उसकै जित, जे भन्दा पनि उसकै जित। लु
ल ल ल ठिकै छ। अब नेपालको सबैभन्दा मनपर्ने हिरो र हिरोनी एक एकजना भनिदिनु पर्यो, किन मनपर्छ त्यो पनि भनिदिनु पर्यो। पहिला त मलाई थाहा थियो, अब अहिले चाहिँ के हो?
मनपर्ने हिरोनी फुलन्देको आमा, मनपर्ने हिरो फुलन्देको कान्छो बाउ केटा।
म अहिले पनि लाइनमै थिएँ।
किन उता सर्या
क्वेसनै त्यस्तो छ क्या भन्छ यहाँ।
हो र भने
ए फुलन्देकी आमा, पहिलोचोटि सेक्सको अनुभव कस्तो थियो?
त्यो तपाईँलाई नै थाहा छ नि त, तपाईँलाई कस्तो अनुभव गर्नुभयो, मैले नि त्यस्तै गरेँ नि त अनुभव।
राम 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 राम।
नभन्नुपर्ने कुरा अब क्यामेराको अगाडि भान्साको अगाडि भन्नु बाध्यता बनाउने तपाईँ नै हो के? त्यो अनुभव तपाईँले नै थाहा छ नि त।
बेकारमा सोध्नु होइन, मेरो होइन भने आफ्नो।
मलाई
मामा
हजुर
तपाईँको र मेरो के फरक छ र त?
भान्जा,
बोजू यहाँ चिमट्नु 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 न। आया विपनै रहेछ यार।
कुरा हो क्या नि
कोला कोला कोला।
यस्तो कुरो चाहिँ त मनभित्र राख्नु हुँदैन।
पहिलाको कुराहरू।
यो
ल बोजू हेर्नु है, एउटा स्विमिङ पुलमा हात्ती छिर्यो, कसरी निक्ल्यो भने?
पौडेरै निस्क्यो होला नि त स्विमिङ पुलको अवसर।
मिलेन,
एउटा स्विमिङ पुलमा हात्ती छिर्यो, कसरी निक्लियो?
मिल्दै मिलेको छैन। स्विमिङ पुलमा हात्ती छिरेको थियो, भिजेर निस्क्यो।
मलाई थाहा थियो।
म अघि भन्नु चाहिँ भन्नु भनेको कि, तर दुईजनाको दिमाग मैले पनि च्यातेको भन्यो, गफ पनि के लाउनु जानेन।
मेरो अर्को प्रश्न ल, अर्को प्रश्न।
ल
ए पैसा पो रहेछ,
5 रुपियाँभन्दा बोक्ने त अनुहार पनि हुनु पऱ्यो नि।
जम
मर्छु है भन्छ।
Same to you. अर्को ल बोजू,
ल
काठमाडौँको नौतले कसले बनाएको?
यो त म भन्नु सक्दिनँ, किन भन्नु नि, यो बनाउँदाखेरि म उतै थिएँ क्या गाउँतिर, अब यता घुम्नु आउनु पाएन, कसले बनाए थुप्रै भेला भयो होला नि त।
त्यो माथि फुलन्देको घर माथितिरको त्यो काङसुरेको घर छ नि, काङसुरे बाबुको घर, त्यो घर कसले बनाएको?
त्यो घर त हाम्रो तल्लो घरको साइला माइलाहरू ठुलो कान्छाहरू जम्मा मिलेर बनाएको।
मिलेन,
कसले बनाएको त?
मिस्त्रीले बनाएको अनि ठेकदारले बनाएको
मिस्त्री ठेकदार ती साइला खाइला त त्यहाँदेखि धेरै जान्ने हुँदा त अहिले।
हो र? ए त्यसो भए त मिल्यो, त्यसो भएपछि मिल्यो है।
एउटा सेल्फी हाल, हामी घुमेर आउँछौँ।
ल खोइ मोबाइल, तपाईँको मोबाइल
ल
म एउटा गाउँछु नि त।
छैन?
ल,
हे फाटे लुगा, एकछिन बस्नु नि।
म मोबाइल लिएर आउँछु है, एकैछिन एकैछिन मोबाइल लिएर आउँछु म।
हे फाटे लुगा कलैमा खुटौला, कलैमा खुटौला, भेट भयो अब चाहिँ छुटौला, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
जालैमा बल्ल पर्यो निर्मायामा कुरी जालैमा
ए
लु साह्रै रमाइलो भयो है।
बल्ल पर्यो। आजा समाउ मलाई।
म मोबाइल लिएर आउँछु।
ल हामी कहाँ जाने?
जाउँला नि त अब अहिले नभने बाहिर सल्लाह गर्नुपर्छ कि, अहिले क्यामेराको अगाडि भान्साको अगाडि भन्नु हुँदैन।
त्यही त, कोही छैन नि त।
छैन भनेर हुन्छ, भित्ताको पनि कान हुन्छ र आँखा पनि होला, कान देख्छ सुन्छ नि त।
कान मैले टालिदिइसकेँ। एकचोटि I love you भन्दै नि त
भन्नु फुलन्देको बाउलाई त नभने तपाईँले भन्थ्यो होला।
कसैले सुन्दैन के?
लु परेको छैन, बरु उता डेटिङ गएको बेला भनौँला।
ए मलाई अघि कमिलाले चिलेको, कमिलाले चिलेको, यी दुईटा बुढाबुढी के साह्रो मिलेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
कुन एक्सनले गयो? हाल न,
सेल्फी हानिदिउँ हो र भने बोजू हानिदिउँ है सेल्फी।
ढिला भइसक्यो। हो
लु हान्नु हान्नु।
अब फेरि तपाईँहरू घुम्न जाने मान्छे है,
गर न।
यस्तो हानिदिउँ नि त।
ए
बाई।
लु आउँदैछु अहिले, फेरि त्यसरी बोल्दा त अहिले मामाले सुनिदिनु लाग्दैन।
फुलन्देकी आमा।
लु म गएँ है, बाई बाई।
ल ल, शुभ यात्रा, have a nice journey. योभन्दा त इङ्ग्लिस आउनु पनि पऱ्यो, आनन्दले बस्नुहुन्छ।